उल्टोपट्टिबाट सुल्टो कि उल्टो हानिदिएको? बिहानै हामी यो कुखुरा बनाउँदैछौँ। हामी आज तिते वाचिपा खानको लागि विशेष हाम्रो अशोक भाइले चाहिँ यो तयारी गर्दै हुनुहुन्छ र उहाँले एउटा दुईवटा ढालिसक्नुभयो। दीपक दाई, विशेष गरी दीपक दाईले चाहिँ यो भन्छ नि यो कुखुरालाई चाहिँ विशेष वाचिपा बनाउँदै हुनुहुन्छ। उहाँ यसमा चाहिँ विशेष पारखी हुनुहुन्छ यो तिते वाचिपा। हामी चाहिँ यो कोलोङ झरनामा खाजाको लागि हामी यो बनाउँदैछौँ। उहाँले डढाउँदै हुनुहुन्छ यो भान्सा कोठामा छेउमा हाम्रो अशोक भाइ होइन। हिजो उहाँले हामीलाई बोका काट्नु भएको थियो भने आज पनि सघाउँदै हुनुहुन्छ। एकदम रमाइलो है हाम्रो यो हाइकिङको, यो हाइकिङको रमाइलो। र हामी बिहान खाना खाइसकेका छौँ। अब भने यो हिजोको बोकाको मासु उब्रिएको छ, यो मासु र तिते वाचिपा लिएर चाहिँ हामी कोलोङ झरना चाहिँ झर्ने, किनभने त्यहाँनिर हामीलाई जानको लागि 2-3 घन्टा लाग्छ। त्यहाँ पुग्दाखेरि अब नुहाइधुवाइ गरेर खाजा खानुपर्ने भएकोले दीपक दाइले यसको लिड गरिराख्नु भएको छ भने साथीहरू आउँदै हुनुहुन्छ। अब हामी त्यही माथिल्लोपट्टि बसेका थियौँ भने अब हामी यहाँको सूर्य चोक, यहाँनिर यो सूर्य चोकदेखि हामी अब देब्रेपट्टि झर्छौँ। देब्रेपट्टि हुँदै हामी तलतिर कोलोङ झरनातिर हामी झर्छौँ। त्यो मुख्य जाने बाटो त्यही हो होइन। यो सूर्य चोक त्यहाँको, यहाँबाट हामी चाहिँ अब देब्रेपट्टि ओह्रालो झर्छौँ। यहाँ चाहिँ एकदम होइन मकैबारी, एकदम मकैबारी रहेछ। यो साउनको यो होइन यो असारमा चाहिँ त्यहाँ चाहिँ एकदम मकै रहेछ। साइडमा काँक्राहरू पनि होइन, एकदम हरियो काँक्रा। यहाँ चाहिँ अब यो अलिकति ओह्रालो यो के भन्छ त्यो तपाईँको त्यो हुन्छ नि पहाडतिरको त्यो भनौँ न आली के भन्छ त्यसलाई, पहाडतिरको चाहिँ त्यो उसमा चाहिँ अब झर्न एकदम कठिन भएर चाहिँ यहाँ हाम्रो जयेन्द्र भाइ अलिक भुँडी ठुलो हुने भाइ उसलाई अलिकति झर्न गाह्रो भइरहेछ होइन। अब हाम्रो भारत भाइ पनि झर्दै हुनुहुन्छ, एकदम यो होइन झर्न गाह्रो छ, लौरो टेकेर दीपक दाई पनि झर्दै हुनुहुन्छ। एकदम यो अब यो बाटो एकदम गाह्रो रहेछ होइन, कोलोङ झर्न जाने बाटो होइन, सजिलो चाहिँ छैन त्यहाँ पुग्नको लागि। हामी एकदम रहर भएर हामी त्यहाँ गइरहेछौँ। हामी अब लाग्छ हामी बिचतिर आइसक्यौँ होला होइन। भर्खर यो देखेको चाहिँ चिउरीको बोट, चिउरीको चिल्लो पात भनेर हजुरले सुन्नुभएको छ भने होइन, यो चिउरीको होइन चिउरीको बोट हो। एकदम गुलियो हुन्छ चिउरी चाहिँ, हरियो हरियो अनि गुलियो हुन्छ। साथीहरू यहाँ चिउरीको बोटमा नै रमाइलो गरिराख्नु भएको छ। विशेष गरी हाम्रो चाहिँ साथीहरू विपिन मगर चाहिँ चिउरी टिपेर देखाउँदै हुनुहुन्छ होइन, खाने हो भन्दै सोध्दै हुनुहुन्छ होइन।
चाख त।
अर्का अशोक भाइ पनि त्यहाँ चिउरी टिप्दै हुनुहुन्छ, उहाँले चाहिँ सघाइराख्नु भएको छ विपिनजीलाई त्यो चिउरी टिप्नको लागि। एकदम चिउरी चाहिँ नजिकै थियो होइन। अब भने साथीहरू चिउरीको बोटलाई छोडेर गन्तव्यतिर लाग्नु हुँदैछ, किनभने हाम्रो यात्रा टाढो छ कोलोङ झरनाको होइन। हामी ओह्रालो निरन्तर झरिरहेछौँ। अहिले हामीले लगभग 1-1.5 घन्टा भयो होला ओह्रालो झरेको। एकदम यो दिउँसोको टाइम हो, हामी कति 11-12 बजेको छ यो समय, हामी ओह्रालो झर्दैछौँ। एकदम ओह्रालो झरेपछि चाहिँ अब त्यहाँ होइन अब हामीलाई लगभग 0.75 घन्टा जति अझै लाग्छ होला। हाम्रो प्रस्तावित वडाध्यक्ष आदरणीय भाइले चाहिँ होइन जीवन्त भाइले चाहिँ हरियो काँक्रा बोकेर चाहिँ हामीले खुवाउने तल होइन तल उसमा लगेर त्यस झरनामा खुवाउने भन्ने उहाँको सोच।
यति बोक्ने साथी हो क्या?
साथीहरू यहाँ एकछिन घाममा होइन 12 बजेको घाममा टलिराख्नु भएको छ। यहाँदेखि चाहिँ एकदम पहाडी मनोरम दृश्यहरू एकदम राम्रो देखिरहेछ। यो पर देखिएको चाहिँ हामी अहिले बरा क्षेत्रको उत्तरी दिशाबाट बरा क्षेत्र मन्दिरलाई हेरिरहेको छौँ। त्यो पर देखिएको चाहिँ मन्दिर हो भने यहाँ हामी अहिले भुइँकटरको बोटमुनि छौँ। यो भुइँकटर सरी यो रुख कटर हो। यो रुख कटर चाहिँ होइन त्यहाँ धेरै पाकेको रहेछ भने त्यहाँ हाम्रो अशोक भाइले चाहिँ लौरोले कुन चाहिँ पाकेको हो होइन कुन चाहिँ पाकेको होइन भन्ने छाम्दै हुनुहुन्छ, तर लगभग त्यहाँ सबै काँचो नै रहेछ भन्ने कुरा थाहा भयो होइन। उहाँले भन्दै हुनुहुन्छ काँचो छ यो भनेर। हाम्रो यात्रा अझै जारी छ अगाडि, एकदम अगाडि जारी छ, किनभने अब बाटो काट्नु छ होइन, हामीलाई कोलोङ झरना पुग्नु छ। हाम्रो साथीहरू सबै एक्साइटेड भइराख्नु भएको छ।
कोलोङ झरना पुग्नको लागि होइन। हामीले नाम मात्रै सुनिरहेको थियौँ कस्तो छ त्यो भन्ने होइन। हामी अलिकति तल अझै बराह क्षेत्र मन्दिर हामीले नजिकैबाटै देख्यौँ, किनभने हामी अलिक नजिक आउँदैछौँ। त्यहीँ कोलोङ झरना त्यहीँनिर छ होइन। हामी ओह्रालो झर्दैछौँ निरन्तर। यो 12-1 बजेको घाम छ, टन्टलापुर घाम छ। हामी जे होस् कोलोङ झरना चाहिँ हेर्ने एक्साइटमेन्ट छ हामीमा, त्यही भएर हामी चाहिँ झरिराखेका छौँ, एकदम गइराखेका छौँ होइन। साथीहरूले देखे अहिले भने थोरै कोलोङ झरनाको को जस्तो देखियो होइन टाढोबाट होइन, त्यही नै रमाइराख्नु भएको छ उहाँहरू, गफ गरिराख्नु भएको छ, आहा अब त आउनु आँट्यो भनेर होइन। साथीहरू अब के भन्छ नि रमाइलो मानेर अब अझै झर्दै हुनुहुन्छ, जाउँ अब त्यहीँ त हो भन्दै एकदम अब होइन हिँड्न गाह्रो भएको साथीहरूलाई पनि जाउँ न त भन्ने एउटा भइरहेको छ होइन। साथीहरू एकदम एक्साइट हुनुहुन्छ। यो कुकुरले चाहिँ होइन हामीलाई बाटो देखाइरहेछ कोलोङ झर्ना जाने बाटो, किनभने अब हामी त्यहाँ प्रायः जसो कोही पनि गएको छैनौँ। उसले चाहिँ बाटो देखाइरहेछ हामीलाई चाहिँ माथि सूर्य चोकबाटै यो कुकुरले चाहिँ पछ्याएको हो होइन। उसले बाटो देखाइरहेछ हामीलाई एकदम यताबाट जाने यताबाट जाने होइन। यो चाहिँ अहिले फेरि हामी नजिकबाट पुग्दा अलिक कोलोङ झर्नालाई अलिक नजिकबाट हामीले देख्ने मौका पायौँ होइन परबाट। अब जे होस् पाहाडको बाटो यस्तै छ। अब हामी कोलोङ झर्ना पुग्ने आँट्यौँ। कुकुरले त्यहाँ कुकुर उभिएको छ, किनभने मलाई लाग्छ लगभग अब कोलोङ झर्ना आयो होला। यस कोलोङ झर्ना आइपुग्यो होइन। This is कोलोङ है।
नमस्ते, यो पछाडि देखिरहनु भएको छ यो कोलुङ झरना हो। हामी 9 जना जस्तो भर्खर यहाँ पुगेका छौँ। हो र माथिबाट झर्ना देखेर एकदम खुसी लागिरहेको छ। वाउ, एकदम एक्साइटिङ। हामी यहाँनिर एकदम सबै साथीभाइहरू एकदम रमाइलो गरिरहेको छौँ। साथीहरू आउँदै हुनुहुन्छ, हामी अलिक फर्स्टमा आइपुगेको यहाँ छौँ अहिले। एकदम रमाइलो भइरहेछ यहाँ कोलुङ झरना है यो। एकदम हाम्रो दाइ एक्साइटेड हुनुहुन्छ। दाइ कस्तो लाग्यो?
दिपक दाई भर्खर आइपुग्नु भयो, उहाँ एक्साइटमेन्ट है।
हो,
माथिबाट झरेको ठिक छ,
कस्तो लाग्यो दाइ, कस्तो लाग्यो?
सोचे भन्दा राम्रो छ
हो, हामी एकदम यहाँ मेहनत गरेर आएको राम्रो भयो।
एकदम।
अब साथीभाइहरू एकदम नुहाउने तर्खरमा होइन, उहाँले कपडा खोलिसक्नु भएको छ भने सबै झर्नामा पसिसक्नु भएको छ नुहाउनको लागि होइन। झर्ना एकदम होइन एक्साइटमेन्ट, साथीहरू रमाइरहनु भएको छ, उफ्रिरहनु भएको छ, एकदम रमाइलो के। त्यहाँको त्यो पानीको होइन माथिबाट झर्ने एउटा फाउन्टेन प्लस त्यहाँको त्यो झर्नाको चाहिँ त्यो हावा हुन्छ नि, चिसो हावा है, त्यो छेउमा उभिनै नसक्ने, क्यामेराको फ्रेम पनि त्यो पानीको उसले पोइन्टले हुन्छ नि भरिने, त्यो टाइपको चाहिँ एक्साइटमेन्ट होइन। एकदम हावा एकदम स्पिड होइन, एकदम धेरै माथिबाट खसेको चाहिँ त्यो झर्नाको चाहिँ रियल झर्ना के त्यस्तो देख्न पाइयो होइन। सब साथीहरू एकदम एक्साइटमेन्ट भयो यो देखेर, एकदम खुसी।
यो अहिले कोलुङ झरनामा हामी नुहाइरहेका छौँ। साथीभाइहरू एकदम एक्साइटेड। हामी यहाँनिर अहिले यो कोलुङ झरना हो, देख्नु होला माथिबाट खसिरहेको छ। हामी अहिले यहाँनिर नुहाइरहेको छौँ। साथीभाइहरूको एकदम रमाइलो भइरहेको छ। हामी 2-3 घन्टा एक दिन बसेर यहाँ आएका छौँ। एकदम रमाइलो छ, एकदम हावा आइरहेको, चिसो पानी, चिसो हावा, एकदम यो झरनाको होइन। तपाईँहरू पनि यहाँ आउनु सक्नुहुन्छ, एकदम एक्साइटेड। वाउ, रमाइलो छ, एकदम एकदम रमाइलो छ यो कोलुङ झरना होइन। साथीहरू नुहाइराख्नु भएको छ होइन, माथि कोलुङ झरना।
अब भने हाम्रो साथीहरू नुहाउँदा नुहाउँदा पनि थाकिसक्यो होइन। अब खाजा खाने बेला आयो। अघि नै मैले सुरुमै तपाईँहरूलाई भिडियो देखाएको थिएँ, त्यहाँनिर चाहिँ होइन त्यो कोलोङ झर्नामा नुहाइसकेपछि चाहिँ हिजोको बोकाको मासु होइन उब्रेको थियो नि त त्यो मासु, त्यसपछि अनि दुईवटा कुखुराको चाहिँ वाचिपा होइन बनाएको थियो। अनि त्यहाँ चाहिँ साथीले काँक्रा, प्याज, नुन होइन अथवा त्यो के भन्छ खोर्सानी, भिडे खोर्सानी चाहिँ बोकेर आउनु भएको थियो होइन। अब साथीहरू एकदम भोकाइरहनु भएको छ सबै। अहिले चाहिँ त्यहाँनिर चाहिँ होइन मासु र चाहिँ के भन्छ तिते वाचिपामा केन्द्रित हुनुभएको छ साथीहरू होइन एकदम, किनकि उहाँहरू भोकाउनु भएको छ। एउटा युनिक के भयो भने त्यहाँनिर भोर्लाको पातमा होइन हाम्रो थाल सबै नेचुरल एकदम अर्ग्यानिक के केराको पत्तामा लिएको हामीले होइन खानेकुरा, त्यसमा चाहिँ अनि अब भोर्लाको पातमा फेरि होइन साथीहरू खाँदै हुनुहुन्छ। एकदम भोर्लाको पात चाहिँ हाम्रो चाहिँ थाल जस्तो हो कि एकदम होइन।
अनि हरियो काँक्रा पनि साथीहरू खाइरहनु भएको छ होइन। यहाँ पनि होइन खोर्सानी देखिरहनु भएको छ होइन, खोर्सानी भिन्डीको पनि एकदम भ्यालु भइरहेको छ यहाँ। साथीहरूले चाहिँ खाइरहनु भएको छ। बोकाको मासु चाहिँ पुगिरहेको छ सबैलाई हिजोदेखि आजसम्म होइन। एकदम मिठो मानेर खाइरहनु भएको छ साथीहरूले होइन, भोर्लाको पातमा।
खोर्सानी हौ यो।
ल यहाँ हाम्रो जयेन्द्र भाइ, भारत भाइ होइन, सौरभ भाइ पनि एकदम होइन टुक्रुक्क बसेर भए पनि दिइराख्नु भएको छ, रोकिनु भएको छैन उहाँहरू। जे होस् छेउमा हाम्रो कुकुरले पनि जे होस् खान पाइरहेको छ, किनभने उसले हामीलाई बाटो देखाएको छ। यो चाहिँ कोलोङ झरना सफा सुन्दर राखौँ, जथाभावी फोहोर मैला नगरौँ भनेर कोलोङ झरना संरक्षण समितिले चाहिँ यहाँ त्यो सूचना पाटी पनि राखेको रहेछ। र अब हामी सबै खाजा खाने काम पनि भयो, नुहाउने काम पनि भयो, कोलोङ झरना हेर्ने काम पनि गऱ्यौँ। अब हामी फर्किँदैछौँ। साथीहरू टाटा बाई बाई भनिराख्नु भएको छ कोलोङ झरनालाई होइन। एकदम जे होस् त्यहाँ बस्न मन भए पनि बाटो काट्नु पर्ने भएकोले साथीहरू त्यहाँबाट हिँड्नु भएको छ। र हामी अब झर्दैछौँ बाटोमा होइन। यहाँनिर चाहिँ प्रदेश सरकार र होइन यो के भन्छ बेलुका नगरले पनि केही बजेट छुट्याएर यहाँनिर सिँढीहरू त बनाएको रहेछ होइन। तर के छ भने यो सिँढी चाहिँ तर कोशीसम्म चाहिँ झन्डै 700-800 मिटर लामो रहेछ होइन। तर बिचबिच बाटोमा चाहिँ यो खोलालाई चाहिँ सानो सानो पुलहरू लाउनु बाँकी रहेछ होइन। त्यो साथीहरू त्यसमा जुत्ता जोगाएर कोही झरिरहेको हुन्छ, कोही चाहिँ भिजेरै झर्नु भएको छ होइन। छेउठाउमा यो सूचना पाटीहरू पनि छन् होइन, एकदम रेलिङहरू पनि लगाएको रहेछ होइन। जे होस् राम्रो बनाउने कोसिस गरिरहेको रहेछ होइन। यो पर देखिरहनु भएको बराक्षेत्र मन्दिर हो। त्यहाँदेखि हामी लगभग 500 मिटर माथि छौँ र यहाँ चाहिँ बोट चल्ने कुरा छ होइन। यहाँ बोटले यहाँ रोक्ने यो होइन, यो बालुवा छ, बालुवा भएको ठाउँमा यहाँ रोक्ने र यहाँदेखि हामी चाहिँ दाहिनेपट्टि चाहिँ यतापट्टि के छ भने यो कोलोङ झरना जाने गेट छ होइन, यो भर्याङ छ। यहाँबाट चाहिँ कोलोङ झरना चाहिँ जाने बाटो यहाँदेखि 700-800 मिटर माथि चाहिँ कोलोङ झरना छ होइन। यहाँ चाहिँ जस आउनेहरूलाई प्रवेशद्वारमा चाहिँ होइन सबलाई स्वागत गेट छ यहाँनिर भनौँ। अनि यो बाटो हुँदै चाहिँ 700-800 मिटर माथि चाहिँ कोलोङ झरना रहेको छ। भर्खरै साथीहरू अहिले झर्दै हुनुहुन्छ, किनभने हामी माथिल्लो बाटोबाट आयौँ, माथिल्लोबाट हामी ओह्रालो झर्दै आयौँ होइन। त्यो 2 घन्टा लाग्ने रहेछ। हामी कोलोङ झरना त्यही भएर घुमेर यहाँ अहिले भर्खर यहाँ आयौँ। तर यहाँ आउँदाखेरि के छ भने अब यतिखेर बोट चल्दैन होइन। अब हामी फर्किँदैछौँ। फर्किँदाखेरि हामी तेर्सो बाटो जाउँ, खोले खोला के अरे कोशीको किनारै किनार होइन। अब हिउँदोमा चाहिँ पानी घटेकोले बाटो राम्रो रहेछ होइन, हिँड्नु सकिने रहेछ। तर अहिले बर्खामा चाहिँ पानी बढेकोले गर्दाखेरि चाहिँ यहाँ हिँड्न पनि मुस्किल रहेछ होइन। हामी चाहिँ अब लौरो टेक्दै भए पनि होइन, लहरा पहरा पक्रिँदै भए पनि हामी यो बाटो तेर्सो भएकोले होइन, किनभने हामी 1 घन्टामा चाहिँ उहाँ कोशी पुल पुग्ने भएकोले हामी यो बाटो त्यो पर देखेको चाहिँ अक्करे भिर हो होइन। पारिपट्टिबाट हामी चाहिँ वारीबाटै जाँदैछौँ होइन। यो हाम्रो बर्खायामको बेलामा अब कोशी होइन अब उर्लदो हुन्छ, यो समय हामी चाहिँ छेउछेउ छेउछेउ लागेर जाँदैछौँ होइन। तर पनि गाह्रो चाहिँ गाह्रो भइरहेछ, किनभने बाटो छैन होइन, खोज्दै हिँडिराख्नु परेको छ। साथीहरू जाँदै हुनुहुन्छ होइन, तर यहाँ बाटो छैन। यहाँ अशोक भाइले हेरिराख्नु भएको छ, बाटो छैन उता। अब हामी माथितिर घुमेर जाँदैछौँ होइन, किनभने विकल्प छैन होइन।
छ बाटो
यो अवस्थामा कोही कोही साथीहरू माथि सुरज चोक पुगेरै फर्किने कुरा गर्नु भने हामी चाहिँ यही बाटो फर्किने भन्ने मुडमा थियौँ र हामी अहिले बराह क्षेत्रको ठ्याक्क पारिपट्टि छौँ।
भाइ, बाटो छ।
यहाँनिर हामी चाहिँ जस बाटो नभए पनि हामी चाहिँ भित्ता छाम्दै भए पनि यही बाटो सर्टकट भएकोले चाहिँ हामी यो बाटो जाँदैछौँ। अथवा त्यो झरनाको सुन्दरता चाहिँ यतिखेरै देखिने हो। त्यस कारण माथिबाट आउने बाटो अप्ठ्यारो होइन, फर्किनु गाह्रो, पानी बोटे देखेर नआउने भएकोले सप्तकोशीको यो किनारै किनारै हिँड्नु नै उपयुक्त रहेछ होइन। हामी चाहिँ यही बाटो चाहिँ लगभग लगभग जाने निर्णय गऱ्यौँ र हामी यसरी नै हामीले चाहिँ के भन्छ कोलोङ झरनाको यात्रा तय गऱ्यौँ होइन। त्यस एकदम रमाइलो थियो। हामी पुगेर आयौँ होइन। हामी एक दिन बसेर भोलिपल्ट हामी कोलोङ झरना पुगेर आयौँ। तपाईँहरू पनि त्यो कोलोङ झरनालाई गएर हेर्न सक्नुहुन्छ, एकदम रमाइलो छ होइन। हामीले यात्रा गऱ्यौँ, अब तपाईँहरूको पालो तपाईँको। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.